के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
2081 साल विश्वकर्मा पूजा रहेको छ। यो विश्वकर्मा पूजाका दिनमा के गर्ने, के नगर्ने, कसरी के के गर्नुपर्छ, हामीले के गर्दा घरमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, धन, दौलत, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुन्छ। आज समग्रमा यी सम्पूर्ण कुराहरू लिएर म उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार जति पनि हुनुहुन्छ मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 2081 साल असोज 1 गते विश्वकर्मा पूजा, वास्तु दिवस, स्वर्गलोक, मर्तलोक, मध्यलोक, पातललोक गरी तीन लोकको निर्माण गरेका भगवान विश्वकर्माको पूजा वर्षको अन्त र श्राद्ध ऋतु प्रारम्भ हुने बेलामा मनाउने गरिन्छ र पूजा गर्ने गरिन्छ। र यसै गरी ज्योतिष शास्त्र अनुसार असोज 1 गतेको दिन 2081 साल यो विश्वकर्मा पूजा गर्ने र पूजाको दिन सूर्यदेव कन्या राशिमा प्रवेश गर्ने दिन समेत रहेको छ। भगवान विश्वकर्माको महत्व वर्णन ऋग्वेद र 11औं ऋचाहरूमा लेखेर गरिएको पाइन्छ भने आज म तपाईलाई हाम्रो हिन्दू पञ्चाङ्ग र पात्रो अनुसारको षष्ठौं महिनाको असोज 1 गते 2081 साल अश्वनी सङ्क्रान्ति, असोज सङ्क्रान्ति र कन्या सङ्क्रान्तिको नामले चिनिन्छ भने केही स्थानमा आजकै दिन विश्वकर्मा जयन्ती नामले पनि बोलाउने गरिन्छ। यो दिनमा सूर्य कन्या राशि दक्षिणाय हुनेछन् भने भगवान विश्वकर्मालाई पर्य जसो भगवान ब्रह्माको पुत्र भनिए पनि विभिन्न ग्रन्थहरूमा फरक फरक मतहरू भने रहेको पाइन्छ। र यसैगरी निरुक्त ग्रन्थ ब्रह्माण्ड, यसैगरी ब्रह्मा मानस तथा ग्रन्थ अनुसार भगवान विश्वकर्मालाई भुवन पुत्र पनि वर्णन गरिएको पाइन्छ। त्यसैगरी महाभारत र हरिवंश पुराण जस्ता ग्रन्थहरूमा भने उहाँ वसु प्रवासको योग र सिद्धका पुत्र रहेको बताइएको छ। र पुराणहरूमा वर्णन गरे अनुसार विश्वकर्मा वास्तु देवताका पुत्र पनि हुन्। भगवान विश्वकर्मा बहरिस्मती योग्य चित्रगतका नाम तीन छोराहरूका पिता समेत हुन्। केही ग्रन्थ अनुसार गिर्ताचीको पतिको रूपमा पनि भगवान विश्वकर्मालाई प्रस्तुत गरिएको छ। र म आज असोज 1 गते गर्नै पर्ने काम, नियम, विधि विधानहरू विश्वकर्मा पूजाको दिन तपाईलाई लिएर उपस्थित भएको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधे श्याम, हर हर महादेव, जय शम्भु। र अब हामीले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भइसकेका छौँ। जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र हिन्दू धर्म परम्परामा रहेको प्रसिद्ध मान्यता अनुसार पौराणिक कालमा भगवान विश्वकर्माले देवताहरूका लागि भव्य महलदेखि हात हतियार लगायत सिंहासन इत्यादि बनाएको मान्यता रहेको छ। र उनले भगवान शिवका लागि त्रिशूल र भगवान विष्णुका लागि सुदर्शन चक्र तथा स्वर्गराज इन्द्रका लागि वज्र अनि यमराजका लागि कालदण्ड समेत बनाएका थिए। र यी सबै वस्तुहरू उहाँले सूर्यको धुलो प्रयोग गरी बनाएको भन्ने गरिन्छ। त्यस्तै गरी रावणको लङ्का र श्री कृष्णको लागि द्वारिका नगरीको साथै पाँचौं पाण्डवका लागि इन्द्रप्रस्थ नगरी बनाएको समेत हिन्दू धर्म ग्रन्थमा उल्लेख गरिएको पाइन्छ भनेदेखि यसै गरी विश्वकर्मा पूजा यो एउटा पर्व तपाईको लागि जस दिन सूर्य कन्या राशिमा प्रवेश गर्नुहुनेछ 2081 साल असोज 1 गते कन्या सङ्क्रान्ति लगायत कार्तिक शुक्ल प्रतिभा गोवर्धन पूजाको दिन पनि नजिकै हुनेछ र यो दिन मनाउने चलन रहेको पाइन्छ भने नेपालमा दशैंका पक्षमा महानवमी आरती कालरात्रिको दिन गुप्त पूजा गरी राखिएका हात हतियार र यसै गरी तपाईको लागि ज्वालहरू र आयुधहरूका साथै घर घरमा हुने औजार, मेसिन लगायत तपाईको सवारी साधन आदिलाई बलि दिई रगत छिम्काई विश्वकर्मा पूजा सम्पन्न गर्ने, नरियल फुटाएर सम्पन्न गरिने चलन छ। शास्त्र तथा पुराणहरूमा भगवान विश्वकर्मालाई वास्तुशास्त्र तथा यन्त्रका देवता पनि मानिने गरिन्छ। त्यसैले गर्दा आज विश्वकर्मा पूजा नेपाल लगायत भारत लगायत समेत अनेक देशहरू हिन्दू धर्म मान्नेहरूमा मनाउने चलन रहेको छ। र आजकै दिन असोज 1 गते विश्वकर्मा पूजाको दिन महानवमीको दिन जस्तो बलि दिने चलन भने छैन। खास गरी औद्योगिक क्षेत्र लगायत कल कारखाना, फलामका सामान बनाउने पसल, सवारी साधनका पसल, मेसिनरी आदि मर्मत गर्ने ठाउँ, वर्कसप आदि र यसै गरी विश्वकर्मा पूजा गर्ने गरिन्छ भने धुमधामसँग विश्वकर्मालाई मनाउने गरिन्छ। आजकै दिन मेसिन सफा गरी रङ रोगन गर्ने र पूजा गर्ने र यसै गरी गरिन्छ भने आजकै दिन औजार तथा मेसिन आदिमा काम गर्न नहुने मान्यता भएको प्रयास पनि कल कारखानाहरू बन्द हुने गर्दछन्। र आजकै दिन वास्तु विवादले वास्तु दिवसको रूपमा पनि मनाउने चलन रहेको छ। आजको दिन हिन्दू धर्मावलम्बीहरूले औद्योगिक क्षेत्र लगायत कल कारखाना तथा विभिन्न फलामे औजार आदिमा भगवान विश्वकर्माको पूजा आर्चना गर्ने गर्दछन्। आजको दिन विश्वकर्मा पूजालाई उत्पाद वृद्धि वा राष्ट्रिय समृद्धिका लागि एक महत्त्वपूर्ण दिनको रूपमा पनि हेर्न सकिन्छ। यसै गरी भगवान विश्वकर्मा वास्तु विज्ञान र विशिष्ट गाथा भएको हुँदा उहाँको पूजा गर्दै विद्वत्ताको सम्मान गरेको खण्डमा आफूलाई पनि उक्त गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्मा पूजा गर्ने गरिन्छ र भगवान विश्वकर्मालाई शिल्पशास्त्रको आविष्कार गर्ने देवताको रूपमा पनि चिनिने गरिन्छ। आजको दिन बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाई स्नान आदि गरेर शुद्ध भई आफ्नो कामहरू जति पनि छ औजार लगायत कल कारखानाहरू विश्वकर्मा मन्त्र उच्चारण गर्दै पूजा गर्ने चलन रहेको छ। पूजाको क्रममा भगवान विश्वकर्माको मूर्ति वा चित्र पूजा स्थलमा राखी पहेँलो वा सेतो पुष्पहरू मालाहरू अर्पण गर्दै धूप बत्तीहरू बाल्नु पर्दछ। पूजाको क्रममा आफ्नो दाहिने हातमा फुल अक्षता लिई तल केही मन्त्रहरू रहेका छन्। मन्त्रहरूद्वारा तपाईँले चाहिँ पढेर पूजा गर्नुपर्छ। अक्षता जलमा छोडिदिने, पूजा विधि अनुसार विविध यन्त्र औजारहरू आदि जल अक्षताहरू फुल विशेष गरेर तथा मिठाईसहित पूजा गर्ने, विभिन्न हवन गर्ने सकिन्छ। यसरी पूजा गर्दा तपाईँको लागि ओम आराध्य शक्ति नमः, ओम कुमयित नमः, ओम अनन्त नमः, ओम पृथ्वी नमः, ओम श्री सर्वसिद्धि विश्वकर्मा नमो नमः मन्त्रको जप गर्ने भनेर यसरी बताइएको छ। र विश्वकर्मा पूजा गरी विश्वकर्मा भगवानलाई खुसी पार्न सके यान्त्रिक उपकरणहरू कहिल्यै पनि बिग्रँदैनन्, तिनले दुःख नदिने धार्मिक मान्यता रहेको छ। र यसैले यसरी मन्त्र उच्चारण गर्दै गर्दा पूजा गरे पश्चात पूजा उपस्थित सबैलाई उपलब्ध प्रसाद वितरण गरे विश्वकर्मा पूजा सम्पन्न गर्न सकिन्छ। पूजा विधि पूजा हुने गर्ने अथवा स्थानलाई अवज्ञा गर्ने र व्यक्ति अनुसार केही फरक फरक त हुन सक्छ। र हामीले विशेष गरेर यो दिनमा चाहिँ विश्वकर्मालाई प्रसन्न पार्नका लागि जति पनि व्यक्तिहरू हुनुहुन्छ यो दिनमा लडाइँ झगडा कलह नगर्ने, माछा मदिरा रक्सी सेवन नगर्ने, नराम्रो वचन नबोल्ने, कसैको चित्त नदुखाउने आदि हामीले यो चाहिँ विशेष रूपमा ध्यान दिनुपर्छ। विश्वकर्माकै पूजाका दिन 2081 साल असोज 1 गतेको दिनमा जुन पर्न गइरहेको यो विश्वकर्मा पूजा, यस दिन हामीले चाहिँ समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ असोज 1 गते विश्वकर्मा पूजा, अनन्त चतुर्थी व्रत, पूर्णिमा व्रत, वास्तु दिवस, राष्ट्रिय विज्ञान दिवस र यसै गरी अश्वनी सङ्क्रान्ति या कन्या सङ्क्रान्ति रुद्री गर्ने साइतसम्म जुडेको छ। यो दिन अमृतकै वर्षा हुँदैछ, धन धान्यको वृद्धि हुँदैछ। यदि कुनै पनि व्यक्तिले तपाईँले चाहिँ यदि जीवनमा सफलता चाहनुहुन्छ भने यो दिनमा चाहिँ तपाईँले चाहिँ भगवान श्री विश्वकर्माको अगाडि चाहिँ तपाईँले चाहिँ एउटा आटाको दियो बनाएर तपाईँले चाहिँ यसमा पञ्चमुखी दियो बनाएर 5वटा कपुर, 5वटा लौङ र 1 रुपियाँको सिक्का तपाईँले आटा मुनतिर दियो मुनतिर राखेर अनि एउटा पातमाथि राखेर तपाईँले दियो बालेर यदि सङ्कल्प गर्नुहुन्छ भने यो दिनमा धन धान्य सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, भाग्यले साथ दिनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, प्रगति होस्।
भनेर म विशेष रूपमा सबैलाई यो भिडियोबाट बिदा चाहन्छु र सबैको लागि जय होस् र राधेश्याम।